देब्रे हातले खान सिक्नुपर्छ।
महोदयहरू, देब्रे हातले रे काँटा पनि यस्तो होइन अरे कि, मैले चाहिँ यस्तो समातेँ, यस्तो समाउनु पर्छ अरे काँटा। Last one. So the moral of this video is what I want to share with you guys, सिक्यो भने जे पनि हुन्छ।
गाडीकै काम गर्ने।
ए हजुर हजुर।
बोरा सोरा उचाल्ने राख्ने काम गरेँ, अनि त्यसमै सिकेँ।
हजुर।
गाडी त्यसमै सिकेँ मैले।
कलङ्कीबाट शिखरकोटसम्म तिनवटा, शिखरकोटबाट यो दामनसम्म चार। अब कमाउनु पर्छ यो गोप्रोले। गुड मर्निङ एभ्रिवान, नमस्ते। म चाहिँ अहिले आजको ब्लग चाहिँ यो बौद्धको छेउमा रहेको हिमालयन जाभा क्याफेबाट सुरु गर्दैछु। अनि आज चाहिँ धेरै चिजहरू हुनेछ। म चाहिँ छिरिङ गाउँ पनि जाँदैछु। अनि त्योभन्दा अगाडि चाहिँ आज यहाँ एकदमै अब यो नाम परिचित चलेको एकदमै ठुलो क्याफेमा आइपुगेको छु, तर खानु चाहिँ जान्दैन चाहिँ मैले। हातले मुछेर झ्याम्की झ्याम पड्काउनु पर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ काँटा कुनले समात्ने र के समात्ने म चाहिँ क्लास लिइरहेको छु यहाँ हाम्रो आसाङबाट।
देब्रे हातले खान सिक्नुपर्छ।
यहाँ उहाँबाट।
देब्रे हातले खान सिक्नुपर्छ।
कुनले समात्ने र केले मुखमा हाल्ने भन्ने अप्ठ्यारो हुँदो रहेछ महोदयहरू। देब्रे हातले रे काँटा पनि यस्तो होइन अरे कि, मैले चाहिँ यस्तो समातेँ, यस्तो समाउनु पर्छ अरे काँटा, होइन आशा? त्यो कस्तो अरे? चक्कु पनि यस्तो चक्कु।
यस्तो यस्तो।
ए यस्तो भयो हो होला। So I'm learning
because I am student.
Because I'm student. घरिघरि चाहिँ मलाई यो चाहिँ तमासा जस्तो लाग्दैछ, हातले झ्याम्की झ्याम पड्काउनु पर्ने, तर के गर्नु, ठाउँ अनुसारको भेष भन्छ त्यही हो कि जस्तो लाग्दैछ। देब्रे हातले मुखमा हाल्नु कम त गाह्रो छ।
चम्चा घोप्टाएर।
वाचिङ। मैले केही समय क्लास लिइसकेपछि चाहिँ I'm perfect. मुख चपाउनु चाहिँ छोड्नु हुँदैन मुखमा हालेर, किप कन्टिन्यू चपाइ अनि हातहरूले चाहिँ यताउता गर्ने लाइक this. मुख चाहिँ कन्टिन्यू चपाएको चपाइ हुनुपर्ने, अनि फेरि यहाँ सक्यो अर्को साइडमा काटेको चाहिँ हालिहाल्नुपर्ने छ मुखमा यसरी। Like this, continue cutting.
लसु लसु तपाईँको कस्तो त फुल्यो अरे नि है अब त।
मैले सघाउन आँटेँ।
Last one. मैले आज चाहिँ कसरी टोस्ट कि के अरे खाने सिकेँ है। Finally I learn it. And मेरो आजको घेला चाहिँ यता हुनुहुन्छ टिचर चाहिँ सिकाउनु हुने। So the moral of this video is what I want to share with you guys, सिक्यो भने जे पनि हुन्छ। मैले आज सिकेँ कसरी खानुपर्छ भनेर। अब हामी खाइसक्यौँ, अब लाग्नुपर्ने हुन्छ, धेरै कामहरू छ अलिकति। अनि त्यो पछि सिधै छिरिङजोङतिर लाग्नेछौँ, हेरिरहनु होला। अनि आशा केही भन्न चाहनुहुन्छ कि?
के हो, केही देख्दैन।
भइरहेको
Have a nice day सबैजनामा। तपाईँको दिन शुभ रहोस्। यति नै भन्न चाहेँ।
ल महोदयहरू, अनि यहाँ ल आशा लाग्यो है।
सेफ जर्नी है ल, राम्रोसँग जानु होला।
ल ल ल ल, तपाईँ राम्ररी आउनु होला।
See you soon.
ल बसेँ ल सर। ल अब हामी यहाँबाट जानुपर्ने हुन्छ कलङ्की बाबा पेट्रोल पम्प। ल सर, ल ल राम्ररी आउनु है भोलि। अनि यहाँ हुनुहुन्छ हाम्रो सर। ल महोदयहरू, हामी चाहिँ अब यहाँबाट कलङ्की लाग्नुपर्ने हुन्छ। अनि कलङ्कीबाट 11 बजेको गाडीमा छिरिङजोङ, छिरिङजोङबाट हेटौँडा पनि जानुपर्ने छ। अझै धेरै कामहरू छ, हेरिरहनु होला होइन। अनि यस्तो छ।
त्यहाँबाट सिकेँ गाडी, त्यसमै सिकेँ मैले।
हजुर हजुर।
सिकेर अनि म त बिहे पनि चाँडै गरेको, 19 18 19 वर्षमै बिहे भयो मेरो।
ए हो सर?
मेरो छोरो 60 सालको, 22-23 वर्ष भइसक्यो छोरो। अहिले यहाँ अस्ट्रेलिया छ।
ए
2 वर्ष 2.5 वर्ष भयो पढ्न गएको।
अँ, धेरै उन्नति गरिसक्नु भएछ नि सर तपाईँले।
2 वर्ष ठ्याक्कै, 2.5 वर्ष। अब यो आउने असोजमा 3 वर्ष पुग्छ ठ्याक्कै।
ए हजुर हजुर सर।
ब्याचलर सकिन आँट्यो, 12 पढेर छिरेको, पठाइदिएँ।
हजुर हजुर हजुर। सन्ध्या एउटा मात्र सर?
छोरी छ, फेरि छोरी यता ग्यापको, अहिले सानै छ छोरी चाहिँ, 8 वर्षको छ।
ए हजुर हजुर। ओ हजुर हजुर। अनि तपाईँले ट्याक्सीभन्दा अगाडि अरू पनि धेरै चलाउनु भयो होला अरू चिजहरू पनि?
मैले ट्याक्सी चाहिँ 18 वर्षै चलाएँ, अहिले पनि चलाइरहेको छु। पहिला चाहिँ राष्ट्र ब्याङ्कको गाडी चलाएँ मैले बालुवाटार, थाहै थिएन अस्थायीमा।
ए हजुर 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 सर। हजुर हजुर
अनि त्यो अस्थायीमा त निकालिहाल्छ नि, सक्यो त्यो जागिर सकेपछि।
हजुर हजुर
अनि मैले त्यहाँ झन्डै 3-4 वर्ष, 4 वर्ष चलाएँ त्यहाँ।
हजुर हजुर सर।
त्यतिखेर त 7 8 6 हजार 7 हजार त हुन्थ्यो तलब जम्मा गरेँ।
महिनाको सर?
अनि त्यहाँ सकेपछि ए यो नहुने रहेछ भनेर आफैले अनि 3 लाख जति निकालेर ट्याक्सी किनेको मैले, ट्याक्सी लिएको किस्ता बन्दैमा।
हजुर हजुर। ए हजुर हजुर।
अनि त्यहाँदेखि अनि चलाएको चलाएको।
ल महोदयहरू, म पुगिसकेँ है यहाँनिर यो कलङ्कीको सुमो। यहाँबाट चाहिँ अब जानुपर्ने हुन्छ सिमन्ज्याङ दामान त जाँदैन यो गाडी, तर जस शिखरकोट पालुङसम्म जान्छ। अनि जस आज कलङ्कीसम्मको यात्रामा चाहिँ एकजना हाम्रो सुरेश भुजेल दाईसँगको कुराकानी चाहिँ रमाइलो भयो है। कस्तो लाग्यो तपाईँहरूलाई? अनि अब यहाँबाट यात्रा लामो छ, हेरिरहनु होला, धेरै नै लामो छ। आज पुगेर छिरिङजोङ पुगेर छिरिङजोङबाट फेरि बेलुका निस्किनुपर्ने छ, के कस्तो हुन्छ हेरिरहनु होला है त आजको यात्रा चाहिँ। ल यहाँनिर महोदयहरू, म गाडीमा बसिसकेँ अनि गाडीको सिट परेको छ लास्टमा कि, अनि यस अलिअलि हल्लिँदै जानुपर्ने छ अवस्था। अनि तर जे भयो भने लास्ट भए पनि the best things about today's यो गाडीको भन्दाखेरि चाहिँ झ्यालको छेउमा छ म, हल्का भयो भने हावा आउँछ। सो अब यात्रा सुरु हुन्छ है महोदयहरू, हेरिरहनु होला। धेरै दिन छैन नेपालमा बस्ने, त्यही भएर चाहिँ आज छिरिङजोङ पुग्नै पर्ने छ। The land Related with my heart. So एकैछिनमा अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अब मान्छेहरू आउँदैछ, म चाहिँ अब पछि हालेँ, अनि हेरिरहनु है त। ल महोदयहरू, अनि म चाहिँ ठ्याक्क अहिले शिखरकोटमा पुगेको छु। अनि सुमोबाट झरेर, अनि सुमो चाहिँ यहीँसम्म थियो, माथि जाने गाडी थिएन। अनि त्यहाँबाट अहिले चाहिँ यहाँनिर चाहिँ म चाहिँ ठ्याक्कै यहाँनिर ट्रक, यहाँनिर हाम्रो चिनजानकै यहाँनिर एकजना भाइ हुनुहुन्छ, उहाँहरू माथि जाने टक्क रोक भेट्यो भनौँ जुऱ्यो भनौँ, अनि यही ट्रकमा चाहिँ जाँदैछु। अनि हेरिरहनु होला है त। लाग्यौँ हामी, लाग्यौँ। म अब यहाँ दामन पुगेँ। ल ट्रकमा सामान, अब उहाँहरू यता फर्किनुहुन्छ, फेरि यहाँबाट म जानुपर्ने हुन्छ अटोमा क्या। It's a long route. ल हेरिरहनु होला है त। यस्तो छ हाम्रो बुद्धलाई thank you, उहाँ चाहिँ बुद्ध हो, एकदमै भेरी इन्सपाइरिङ पर्सन क्या। ल हेरिरहनुहोस्। अब यहाँबाट फेरि यात्रा सुरु भएको छ यस्तो देखियो। अब चाहिँ सिधै छिरिङजोङ पुगिन्छ है। आज मैले चारवटा कलङ्कीसम्म एकचोटि, अनि होइन नि बिहान मैले मेन यात्रा सुरु गरेको चाहिँ भक्तपुरबाट हो। भक्तपुरबाट बौद्ध एउटा भयो, बौद्धबाट कलङ्की दुईवटा, कलङ्कीबाट शिखरकोटसम्म तिनवटा, शिखरकोटबाट यो दामनसम्म चार, दामनबाट फेरि छिरिङजोङसम्म पाँचवटा चेन्ज गरेर चाहिँ म पुग्दैछु। ल अब जाँदैछौँ अगाडि हामी, हेरिरहनु होला। ल महोदयहरू, फाइनली पुगिसकेका छौँ हामी चाहिँ छिरिङजोङमा। यो हजुर दाइ, अबै त यहाँ अब कमाउनु पर्छ यो गोप्रोले। हामी पुगिसकेका छौँ छिरिङजोङमा। 5-6 चोटि चाहिँ चेन्ज गरेर आज पुग्यो है। आमामा, ल सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा, अनि हेरिरहनु होला, माया गरिदिनु होला।